फेरि भारतबाट राजालाई निमन्त्रणा आएर उहाँ भारततिर लाग्नुभयो।
त्यो करिब करिब साँचो हो। हेर्नुहोस्, समयको मागलाई कसैले रोक्न सक्दैन। राजा ज्ञानेन्द्रको फेरि रिस्टेट हुन लागेको छ, त्यस कारणले चाहिँ फेरि नहुने चाहिँ राजा ज्ञानेन्द्रकै के त प्रधानमन्त्री बनिदिने हुन् कि। रवि लामिछानेजीको काँधमा राखेर बन्दुक पड्काछन्, त्यो बोलेको रवि लामिछानेले बोलेको होइन, यिनलाई बनाउन लगाइराखेका छन्।
यो उनको फाइल खोल्छु, सबै म चकाचौध गर्छु भन्ने स्टन्ट मात्रै हो।
त्यो बेकारको स्टन्ट हो, स्टन्ट हो। अहिले आएर बाबा कुन अवस्था रहेछ भने देशको चाहिने मुख्य सचिव भ्रष्टाचारमा पर्नु भने आइसिडेन्टमा पुग्यो हो दाइ भनेर तपाईँले सोधे कि यही सोध्नुभयो नि त, तपाईँ पनि त कन्भिन्स हुनुहुँदो रहेछ। अब यिनीहरू नै रहिरह्यो भने यो देश रहँदैन फेरि। हेर्नुहोस्, सदनको ताल देख्नुभयो, गृहमन्त्रीको ताल देख्नुभयो, कसले पत्ता लगाइसक्यो अरे, के भने गुगल भने पत्ता लगाइसकेपछि त कोठामा पुगिहाल्छ नि। गृहमन्त्रीले न्याय नपाउने देश यो हो। गृहमन्त्रीजी अब अरूलाई के न्याय दिनुहुन्छ? पतञ्जलीको जग्गा कुरा आइराखेको छ, टिकापुरको जग्गाको कुरा आइराखेको छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिज्ञ खेमराज सेढाई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
धेरै मान्छेले धेरै खालको कुरा गरिराखेका छन् राजनीतिमा, सुन्दै हुनुहुन्छ नेपालको राजनीतिमा अब दुर्घटना हुन्छ भन्ने अमूर्त कुराहरू आइरहेका छन्। तपाईँ एउटा राजनीतिज्ञ, बजारमा जे हल्लाहरू आइरहेका छन्, नेपालमा हल्ला सत्य हुँदैन भन्न पनि सकिँदैन, हल्ला नै साँचो कुरा हो भनेर धारणा बनाउन पनि कठिन हुन्छ होला नागरिकहरूलाई। अलि अप्ठ्यारो अप्ठ्यारो खालका चर्चा र हल्लाहरू बजारमा छन् जो तपाईँ पनि जानकार हुनुहुन्छ। बताउनुहोस् त, यस्ता हल्लाहरू किन आइरहेका छन्?
होइन, यो त के छ भन्नुहुन्छ भने नर्म्सले काम गरेन। यो त तपाईँको के त भनेदेखि चाहिँ अहिले होइन, यो त धेरै पहिले नै क्र्यास भइसक्नु पर्ने। जुन व्यवस्था यिनीहरूले इन्ट्रोड्युस गर्यो त्यो व्यवस्था थिएन कि बुझ्नु भएन। त्यस कारणले चाहिँ नि एउटै कुरा के हुन्छ भने राजनीति गर्ने मान्छेले, राजनीतिज्ञले दुई प्रकारका हुन्छन्। एउटा राजनीति गर्ने हुन्छ, एउटा पोलिटिसियन हुन्छ, एउटा स्टेट्सम्यान हुन्छ। हेर्नुहोस्, स्टेट्सम्यानले के गर्छ त 50 वर्षको टार्गेट राखेर हेर्छ, उसले चुनाव हेर्दैन, ऊ कन्ट्री बनाउने। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले एउटा भिजन दिएर जानुभयो, 17 महिना प्राइम मिनिस्टर भयो, ऊ त स्टेट्सम्यान। हेर्नुहोस्, अब अहिले गर्ने चाहिँ के छ भने पोलिटिकल म्यानेजरहरू थिए, यिनले चुनाव हेरे, जनताको चासोमा यिनीहरू कहिले पनि गएन। जनताको के गर्दा जनताको अन्त राजनीति गर्ने मान्छेले, पोलिटिसियनले जनताको उत्तरोत्तर प्रगति मात्रै बिहानदेखि बेलुकासम्म हेर्छ अनि देशको स्वार्थ हेर्छ। मैले तलमाथि गर्दाखेरि मेरो देशको दुर्गति हुन्छ कि उधोगति उमुगति लाग्छ, उत्तरोत्तर प्रगति हुन्छ मात्रै हेर्छ त्यो राजनीति गर्ने मान्छे। त्यसले यताउति केही पनि हेर्दैन। राजनीति गर्ने मान्छे साँच्चीकै भन्ने हो, तपाईँ हामीले त देख्दै देखेनौँ, जो थिए ती मरेर गए। कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, मनमोहन अधिकारीजी हुनुहुन्थ्यो नि, गणेशमानजी हुनुहुन्थ्यो, सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, सुवर्ण शमशेर हुनुहुन्थ्यो। त्यो त के हुन्छ भने मरेर जाने त मरेर गए, तर आउनेले के गर्छ भने पिँढी सम्हाल्छ। अगाडितिर के भन्यो, जस्तो हाम्रो हिन्दू म्याथले महाजनो गतस्थ पन्था भन्छ के, अहिलेतिर हिँड्ने मान्छेको के छ भने बाटो पन्छ्यौ है भनेको मतलब आफूभन्दा अगाडि कुन बाटो हिँडिरहेको छ त्यो बाटोलाई पन्छ्यौ भनेपछि अब यिनीहरूलाई त्यो केही पनि भएन। र यिनीहरूले के गरे त जनतालाई के गरे त भने झुटो आश्वासन, यसो गरिदिन्छु र उसो गरिदिन्छु भने केही पनि गरेन हेर्नुहोस्। नगरिसकेपछि यिनीहरूले यो निम्ति आए, बुझ्नु भएन कि राजनीति गरे भए जस्तो पनि सिद्धान्तले अगाडि ड्राइभ गरेको चिजलाई यसो हुन्छ भन्न चाहिँ नि गाह्रो हुन्छ हेर्नुहोस्। तर के छ भन्नुहुन्छ भने जस्तो इकोनोमिक्समा एउटा चाहिँ थ्योरी छ, the other thing remain the same, other thing remain the same हो भने मार्केट भ्यालु यो हुन्छ है भन्छ। Other thing remain the same भएन भने त्यो प्रेडिक्सन पनि मिल्दैन हेर्नुहोस्, भन्नुभयो। र त्यस यिनीहरूको अहिलेको परिप्रेक्ष्य भने चाहिँ के छ भने यिनीहरूले जहिले पनि के गरे त यो देशलाई आफ्नो सम्झेनन्। आफ्नो देश सम्झेको भए लुट्दैन थियो। तपाईँले आफ्नो घर लुटिया थाहा छ तपाईँलाई? आफ्नो घरको कसौँ लडेपछि थाहा छ? यिनीहरूले के गरेनन् त यो देश आफ्नो सम्झेनन्। यिनीहरूले के त भने राज संस्थाबाट खोसेर लिएका यिनीहरूले, त्यस कारण यिनीहरू कतिखेर हो भने यिनीहरूलाई विश्वास भएन र चौतर्फी बसेर लुटे हेर्नुहोस्।
लुट्दै लुट्दै जाने सिलसिलामा के गरे त भन्नुहुन्छ भनेदेखि चाहिँ नि सारा छेद विच्छेद पराए हेर्नुहोस्। कहिले गणतन्त्र भने, कहिले के तन्त्र भने, कहिले के तन्त्र भने, दुनियाँलाई झुक्याउँदै गयो हेर्नुहोस्। दुनियाँ झुकिँदै गयो र जनतालाई के हेर्छ अनि कार्यकर्तालाई कार्यकर्ता बनाएनन्, दलाल बनाए हेर्नुहोस्। कार्यकर्ता निरीह भयो, करप्सन गरेर ल्याए पैसा चाहिँ त्यो कार्यकर्ता के त पाले हेर्नुहोस्। अन्त के त भनेदेखि चाहिँ नि सङ्गठन विस्तार हुन्छ, यहाँ के त कार्यकर्ताको विस्तार गरे हेर्नुहोस्। गर्दै गर्दै जाँदाखेरि चाहिँ नि हल्ला होइन, निकट भविष्यमा आइसकेको छ। 1 2 3 तपाईँलाई मैले के भनिदिएको छु भने यो त एक्सिडेन्ट भयो भयो हेर्नुहोस्। यथास्थितिमा यो रहँदै रहँदैन। अब किन रहँदैन भने कहीँबाट पनि जस्तो डाक्टरले भन्छ कि, डाक्टरले के भन्छ भने एउटा बिरामीलाई लगेर आइसियुमा राखिसकेपछि डाक्टरले के भनिदिन्छ भने उहाँको कुनै अङ्गले काम गरेको छैन, उहाँ किडनीले पनि काम गरेको छैन, मुटुले पनि छैन, मुटुले अलिअलि काम गरिराखेको छ, अरू कलेजो छैन, केही पनि छैन, उहाँको एनी मोमेन्ट भने जस्तो। अहिले आएर यहाँ पनि त्यही गति भयो, कुनै अङ्गले काम गर्दैन हेर्नुहोस्,
त्यही कारणले मानिसहरूले दुर्घटना हुन्छ भनेका हुन्।
दुर्घटना भइहाल्छ हेर्नुहोस्। मान्छेले त के त प्रेडिक्सन, राम्रो गाडी चलाउनु जान्ने मान्छेले अहिलेतिर कुदिया गाडीमा भनिदिइहाल्छ यतिमा गऱ्यो एक्सिडेन्ट हुन्छ भनेर हेर्नुहोस्, त्यो हुन्छ भने भन्नु भएन कि। त्यस्तै हामीहरू पनि के त भने हामी राजनीति गर्ने प्राणी हेर्नुहोस्, हामीहरूको कञ्चट यसै फुलेको होइन। हामीले पञ्चायत पनि देख्यौँ, जेल लिल पनि खुवायौँ, सबै देख्यौँ भन्नु भएन कि। तर यस्तो दुर्गति चाहिँ के त को परिकल्पनासम्म पनि आज मैले आएर के भन्छु भनेदेखि चाहिँ पञ्चायत फ्याल्नको लागि म सक्रिय भूमिका खेलेको मान्छे आज मैले आएर के भन्न गइरहेको छु भने योभन्दा धेरै उत्कृष्ट व्यवस्था त्यो पञ्चायती व्यवस्था थियो भन्नु भएन कि।
त्यो त वामदेवले पनि भनिसक्नुभयो।
है होइन, उसले भन्नु ऊ त धेरै ठुलो मान्छे है,
महेन्द्रीय राष्ट्रवाद यहाँ उहाँ भन्नुहुन्थ्यो, विगतमा कम्युनिस्टहरू त्यसो भन्थे, अहिले यदि कोही नेता थियो भने ती महेन्द्र थिए भनेर उहाँले भनेको सुनियो।
हो है, होइन साँचो कुरा त बोल्नु पऱ्यो नि त मरेन है।
अहिले आएर उहाँले पनि त्यो बोल्नुभयो।
त्यस कारणले चाहिँ अब अहिले मैले भने हेर्नुहोस्, त्यो व्यवस्था उत्कृष्ट व्यवस्था थियो, एउटा राजनीति संस्कार बसिसकेको थियो हेर्नुहोस्, र मान्छेहरू एक्टिभ थिए भन्नु भएन कि देश लुटेको थिएन। र त्यसो अहिले हेर्दाखेरि त्यो त स्वर्णयुग पो रहेछ। राजा महेन्द्रले जुन इन्ट्रोड्युस गरेको थियो पञ्चायत, त्यो त स्वर्णयुग रहेछ। अहिले आएर हामीलाई पश्चाताप लाग्छ। र आज वामदेवजीले भनेको कुरा ठिक हो हेर्नु, राजा महेन्द्र चाहिँ 15-20 वर्ष बाँचिदिएको भए र त्यस कारण एउटै कमजोरी के हो त विश्वेश्वर प्रसाद कोइराला र राजा महेन्द्रको पर्सनालिटी क्ल्यास नभइदिएको भए यो देश स्वर्ग हुन्थ्यो हेर्नुहोस्। के त भने त्यो राजा महेन्द्रले नै बुझ्नुभयो, उहाँले पनि मैले विश्वेश्वर छुन नहुने रहेछ भनेर नि उहाँले फिल गर्नुभयो त्यो। तर के त भने संविधान संशोधन गरेर आज नवराज सुवेदी जिउँदै हुनुहुन्छ, उहाँलाई बोलाएर राजा महेन्द्रले के त संविधान के त अब संशोधन गर्नुपर्छ भएर उहाँले अब फेरि के त भने यो बहुदललाई भित्र हुल्ने उ गर्दाखेरि उहाँको देवासन भयो, बुझ्नु भएन कि। त्यही अहिले आएर मैले आएर भन्न थालेँ हेर्नु, त्यो बेला के थियो नर्म्स थियो नि त, सारा चिज त सिर्जना त्यही बेला भएको थियो। आज कुन चाहिँ पागलले एउटा इन्टरभ्यू दिइरहेको थियो प्रोफेसरले, त्यो बेला पढ्न नै पाइँदैन थियो, लेख्न नै पाउँदैन थियो। आज म कहाँको प्रडक्ट, त्यही पञ्चायतको प्रडक्ट हो। बाबुराम भट्टराई कहाँको प्रडक्ट, जब मेरो 2026 सालको एसएलसी हो, मेरो पालाको बोर्ड पर बाबुराम भट्टराई हो। म एसएलसी को मेरो पालाको बाबुराम भट्टराई हो हेर्नु, सबै त त्यही बेला सिर्जना भएको थियो, सिर्जना त्यही बेला भएको थियो। इँटा टाइल कारखाना, मान्छेले अब घर छाउनु पऱ्यो भनेर सिमेन्टी कारखाना, सुर्ती कारखाना, सुर्ती चुरोट कारखाना, चिनी कारखाना, कृषि औजार कारखाना, छाला जुत्ता कारखाना, भेकुटे कागज कारखाना। तपाईँहरू त केटाकेटी हुनुहुन्छ, तपाईँ यो पथलैयाबाट चन्द्र निगापुरबाट विराटनगरसम्म पुग्दाखेरि चौतर्फी चारैतिर सुर्तीभन्दा केही नै हुँदैन थियो। मैले त हाम्रो आफ्नो आँखाले देखेँ नि मैले त त्यो सुर्ती के त भने के चाहिने के त भने चुरोट बन्थ्यो, होइन सुर्ती इन्डिया एक्सपोर्ट हुन्थ्यो, जुट हुन्थ्यो, जुट एक्सपोर्ट, जुट कहाँ गयो अहिले छैन, केही पनि छैन। भइसकेपछि अब यिनीहरूले के त भन्दा चाहिँ धोका, त्यो पञ्चायत व्यवस्था बिदा भयो, बिदा भएर चाहिँ ऊ आयो चाहिँ के त भने संवैधानिक राजतन्त्र सहितको चाहिँ के त भने मल्टिपार्टी सिस्टम आयो। त्यसले नै राम्रै गरेको थियो, नराम्रो थिएन। त्यो बेलाको तपाईँले सूचक हेर्नुभयो भने केही चिजहरू अगाडि आएको थियो हेर्नुहोस्, प्राइभेट एयरलाइन्सहरू आएको थिए, चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको हस्पिटलहरू, प्राइभेट हस्पिटलहरू आएका थिए, सञ्चार क्षेत्रमा फड्को मारेको थियो भन्नु भएन कि राम्रो थियो हेर्नु। जब 63मा जब के त जङ्गलीभित्र पस्यो, जङ्गली देश बनाउँछु भनेर भित्र पस्या त देश राज्य दोहन गरौँ भित्र बसिरहेको रहेछ।
अब तपाईँले यो भन्दै गर्दा धेरै अब अहिले यस्ता आलोचनाहरू उठेका छन् र मुख्य गरी देश सिद्ध्याउने चाहिँ भ्रष्टाचारीहरूले नै सिद्ध्याए भन्ने भ्रष्टाचार नै मुख्य कुरा छ। र अब यो माधव नेपालको भाग्य भन्नु कि दुर्भाग्य अभाग्य के हो, उहाँ जतिपटक प्रधानमन्त्री हुनुभयो त्यतिपटक सार्वजनिक सम्पत्तिको घोटाला गरेको आरोप चाहिँ उहाँमाथि लाग्ने स्थिति देखा पर्यो। बालुवाटारमा पनि उहाँको त्यही देखियो। अहिले आएर बालुवाटार जति नै जटिल ढङ्गको हदबन्दी छुट गरेर पतञ्जलि योगपीठलाई दिएको जमिन 352 रोपनी बिक्री गर्नलाई अनुमति दिएको घोटालामा पनि उहाँ मुछिनुभयो र रवि लामिछानेले हिजो सदनको रोस्टमबाटै फाइल खुलेको जानकारी गरे। अब यसरी नै प्रचण्डले एनसेलको अध्ययन अनुसन्धानको फाइल नै गायब गरे। अहिले हालसालै गृहमन्त्री र प्रधानमन्त्री मिलेर त्यो अध्ययन प्रतिवेदन नै गायब गरियो एनसेलको भन्ने छ। बुढी गण्डकीको त्यही छ, क्यान्टोनमेन्टको त्यही छ, वाइट बडीको त्यही छ, ओम्नीको त्यही छ, गिरिबन्धुको त्यही छ। सबै काण्डै काण्डले अहिले घेरा हालेको स्थिति छ। र यो माधव नेपाल कस्ता नेता हुन्, तपाईँ अलि लामै समयदेखि जान्नुहुन्छ।
होइन होइन होइन, मैले होइन यिनीहरू त घोटाला गर्न होइन, यिनीहरू के छ भने अब यिनीहरू घोटालै गर्न आएछन् भन्ने प्रश्न कुराहरू भयो भन्दाखेरि कि देशको प्रधानमन्त्री अब अहिले आएर बाबा कुन अवस्था रहेछ भने देशको चाहिँ नि मुख्य सचिव भ्रष्टाचारमा पर्नु भने सारा निजामती कर्मचारी अब आज के भयो, आज तिनीहरू यो होइन त्यो चाहिँ त चाहिँ नि सिस्टम छ।
यी घोटालाहरूबारे रविले जे भने अनुसन्धान हुन्छ, फाइल खुल्छ भनेर जे भने यसमा कतिको भर गर्न सकिन्छ? त्यसमा अब निलम्बन भएकालाई अर्को पद खडा गरेर फेरि लगेर स्थापित गरियो।
हेर्नुहोस् कुरा के छ भने उनलाई के छ भने निलम्बन वा मुद्दा लाग्दैमा के हुँदैन त, मान्छे के हुँदैन, अपराधी प्रमाणित नभएसम्म अपराधी हुँदैन, बुझ्नु भएन कि?
अपराधी प्रमाणित हुँदैन।
त्यता पनि नजाउँ। त्यो चाहिँ के त भने केही गरी फेरि मुद्दा जित्यो भने त उसलाई त जागिर त निकाल्नु भएन नि, त्यो भने एउटा पदस्थापना भयो बस्यो, त्यता पनि नजाउँ हेर्नु। तर आज आएर के त भने अब मुख्य सचिव त्यस्तो भाटामा अनि माधव नेपालको कुनै कुरा गर्नुहुन्छ, उनीहरूले त आफू जस्तै मान्छे ल्याए नि। मान्छेहरूले भन्थे मुख्य सचिवलाई बाध्यता बनाए अरे, त्यो मुख्य सचिव बन्ने मान्छे उसले के सोचे अब पछि चाहिने के त भने उसले त त्यो चाहिने के त भने राजनीति गर्ने मान्छेलाई डोर्याउँछ भने पो त, उसले जहाँ सही गर्नु पनि गर्नुहुन्छ मुख्य सचिवले, गर्नुहुन्थेन नि। त्यस कारणले कस्तो भयो भने चाहिँ नि जसो जसो बाहुन उसो उसो पुरोहितले भनेको कुरा स्वाहा भने जस्तै तपाईँको आज हो त आज हेर्न हुने छ। ल त्यही पतञ्जलीको कुरा आयो, ललिता निवासको कुरा आयो, आज यिनीहरूको काम त के रहेछ, कहाँ सरकारी जग्गा छ, कसरी पैसा कमाउने
होइन, नरसंहार पनि उस्तै छ यिनीहरूको।
होइन।
अब आर्थिक घोटाला, सार्वजनिक सम्पत्तिको घोटाला पनि उस्तै छ, होइन?
यिनले केमा होइन के मात्रै गरेनन् र त तपाईँले सोध्न आँटिरहेको भएको छ, एक्सिडेन्टमा पुग्यो हो दाइ भनेर तपाईँले सोधे कि यही सोध्नुभयो नि त, तपाईँले पनि त कन्भिन्स हुनुहुँदो रहेछ एक्सिडेन्ट हुन लाग्यो हो तपाईँले भन्न मिलेन, अनि म मार्फत भनाउनु खोजेँ त हो तपाईँले, मैले हो भने एक्सिडेन्ट त एकदम नजिक। अब यिनीहरू नै रहिरह्यो भने यो देश रहँदैन फेरि। हेर्नुहोस् कत्रो क्राइसिस आयो, अब यिनीहरू नै रह्यो भने देश बच्ने कि यिनीहरू रहने, त्यो अवस्थामा पुग्यो। एक मिनट हेर्नुहोस् तपाईँले जहाँ चाहिँ हेर्नुहोस्, तपाईँ आज प्रदेश क्रिएट गर्यो, प्रदेशको भद्रगोल हेर्नुहोस्, एउटै केसमा सर्वोच्चले कसैलाई के निर्णय गरिदिन्छ, कसैलाई के निर्णय गरिदिन्छ हेर्नुहोस्, किन गरिदिन्छ त भने यिनीहरू सही भएको। अहिले राजदूतको हेर्नुहोस्, संसारमा आज प्रचण्डजी भन्न त जादुको छडी चलाउँछु भनिरहनु भएको छ, के जादु हो? उहाँलाई लाज लाग्नुपर्ने, आफैले नियुक्ति गरेर पठाएर राजदूत। संसारमा कहाँ केही हुँदैन त भन्नुहुन्छ नि, राजदूत नियुक्ति भएर गइसकेपछि राजदूत भने गरिमामय पद हो, त्यसले देशको प्रतिनिधित्व गर्छ राजदूतले नि। त्यस्ता पदहरू यिनीहरूले अब के त भने जुन राजदूत भएर गएको छ, जस्तो बेलायतमा सिफारिस भएर राजदूत के अरे भने माओवादीले, ल माओवादी कोटाबाट भयो भनेपछि अब बेलायतीले त्यसलाई सहन्छ त? को राजदूत आयो त भने माओवादी राजदूत आयो भनेर कुनै राजदूतको थप्पा लागेर जाने राजदूत कस्तो राजदूत हो त्यो? त्यो पार्टीको राजदूत हो कि नेपाल अधिराज्यको राजदूत हो? आज जुन थप्पा लागेर गएको छ, आज आएर चाहिँ के स्वतन्त्र पार्टी, ऊ घुसखोरी नगर्ने, भागवन्ना पनि नजाने, उसको भागमा दुईवटा पऱ्यो अरे, दुईवटा चाहिँ पऱ्यो भनेपछि संसारमा तपाईँले काहीँ पनि सुन्नुहुन्न कि राजदूत जस्ता पदहरू, संवैधानिक प्रमुखका जस्ता पदहरू, न्यायालयमा न्यायाधीशका पदहरू काहीँ पनि भाग लाग्दैन। हेर्नु, भागभन्डा हुँदैन। त्यो के हुन्छ त, सही मान्छे, विश्लेषक मान्छे, मात्रै के त भने उत्कृष्ट मान्छे त्यसले पाउने पद हो त्यो। र त्यस कारण अब यिनीहरूले त के त भने त्यो जाहिर खाने अड्डा बनायो हेर्नुहोस्, राजदूतलाई लगेर जाहिर खाने अड्डा बनायो। र यिनीहरू के त भने हिजो मैले सुन्दैछु दक्षिण कोरियाको लागि सुशील प्याकुरेलले विथड्र गरेर मलाई नसोधिकन गर्यो भनेर। अब यी हुने राजदूत जाने कि नजाने, यदि यिनीहरूको इज्जत छ भने त जानु हुँदैन।
उनले त
किनभने फेरि समीकरण फलिनु भयो, समीकरण फेर्ने बित्तिकै यदि गतिलो उहाँ चाहिँ जादुगर प्राइम मिनिस्टर हो भने उहाँले त बरु अब म राजीनामा गर्छु भए मैले नियुक्ति गरेर राजदूत, अब भोलि अर्को समीकरण आयो भने यसलाई पठाउँ अब गर्ने भनेपछि एउटा त अस्ति चाहिँ नि पोर्चुगलको लागि योभन्दा पहिला राजदूत सिफारिस भएर छन्, के नाम हो चाहिँ नि एग्रीमो आयो जानुभन्दा यहाँ गठबन्धन चेन्ज भयो, गठबन्धन चेन्ज फिर्ता होइन फिर्ता भनेर आयो, म जाँदै नगई फिर्ता भएँ भनेर इन्टरभ्यू आएको थियो।
उनी जानै पाएनन्, आयो
त्यस कारण चाहिँ यो अवस्थामा अब जाने कि नजाने, राजदूत बनेर जाने कि नजाने, बुझ्नु भएन कि राजदूत त्यसरी नियुक्ति कहीँ पनि छुँदैन। र यिनीहरूले के गर्यो भने प्रत्येक चिजमा यिनीहरूका मान्छे भर्ने, आठपर्या भर्ने व्यक्तित्व होइन, राम्रा मान्छे होइन, हाम्रा मान्छे, हाम्रा मान्छे पनि चाकरी गर्ने मान्छे, ब्याकडोरबाट पैसा दिएर जाने मान्छे। आज राजदूत भनौँ न पैसा नदिकन गयो भए पनि कति करोडमा दियो पैसा भनेर आज बेलायत जस्तो चिज हेर्नुहोस्, जो त्यसलाई के डेमोक्रेसीको के भन्छ त, डेमोक्रेसीको चाहिँ जननी भन्छ हेर्नुहोस् बेलायतलाई नि, भन्नुभयो। त्यस कारण त्यो यही हो भने त बेलायतमा कहिले पनि के त हाम्रो अधिराज्यमा सूर्य अस्ताउँदैन भनेर घमण्ड गर्ने देश, त्यस्तो देशमा कुन कोटाबाट गएर त भने माओवादीको कोटाबाट राजदूत नियुक्ति भयो अरे भनिसकेपछि अब त्यो बेलायतीहरूले के त भने उनीहरूको एउटै सिस्टम के छ भने कम्युनिस्ट भनेपछि त अझ माओवादी भनिसकेपछि उनीहरू नामै सुन्न चाहँदैन हेर्नुहोस्। त्यो मात्रै होइन, अब के त भने कोटाबाट गयो भनेपछि त यिनीहरूले त भनेर भएन। अनि कोटामा गएर राजदूतले देशको काम गर्छ, त पार्टीको काम गर्छ नि। त्यस कारण यिनीहरू चौतर्फी के गरेर जाहिर खाने अड्डा हो बनाए, जाहिर खाने अड्डा गरेर आफ्नो मान्छे भर्ने। दुईवटा मान्छे छन् यहाँ, एउटा भगवान् पशुपतिनाथको मान्छे, त्यसले दुःख पाएको पाइछ, पशुपतिनाथ त बोल्दैनन् हेर्नुहोस्, जो मान्छेको चाकरी गरेर कहाँबाट कहाँ पुगिराखेको छ। जस्तो अहिले म सुन्छु त्यो बेलायतमा सिफारिस भएर राजदूत चाहिँ पहिला सुशील कोइरालाको पिरियडमा के त कुन पदमा थिए अरे हो नि भने सुशील कोइरालाको पदमा के भयो मान्छे त काङ्ग्रेसी भनेर सुशील कोइराला राख्यो होला राम्रै पदमा। अहिले मैले पद आएन, तर अहिले फेरि के त 2-3 वर्ष 4-5 वर्षपछि नै उहाँ धोइ पखाली भएर। त्यस कारण यहाँ रातारात के हुन्छ त भने गाईलाई धोएर गधा बनाइन्छ, गधालाई धोएर गाई बनाइन्छ यहाँ। तर अनि गान्धीले भनेको कुरा के छ भने जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ भनेको छ कि गान्धीले, पैसा बोली सत्य मौन रहन्छ, यिनीहरूले त पैसा खान्छन् खाए। त्यस कारण आज चाहिँ के त भने यी प्रत्येक मान्छे भोलि कुनै पनि व्यवस्था साँचो व्यवस्था आयो भने यी कोही पनि बाहिर हिँड्ने अवस्थामा छैनन्। अब किन छैनन् भन्नुहुन्छ भने यिनको बिजनेस के, शेरबहादुरको बिजनेस के बाबा, 12-15 पनि कम्पाउन्डमा दरबार बसेर पनि हामीले त शेरबहादुरजी देखायो नि त हामीले त, तपाईँहरूले पो त ऊ प्रधानमन्त्री भइसकेको देख्नुभयो, भन्नु भएन कि रामचन्द्रजी देखे हामीले, ओलीजी देखे। ओलीजी चाहिँ के सामन्त काटेर के त भने कम उसमा आउनुभयो, राजनीति गर्न आउनुभयो मान्छे, उहाँ त धर्मप्रसाद भन्दा नि माथिल्लो सामन्त उहाँ आउनुभयो, उहाँको औकात के? तपाईँलाई म साँचो कुरा के भन्छु भने प्रधानमन्त्रीको तलबले यहाँ घर बनाउनु पुग्छ? प्रत्येक मन्त्रीको दुईवटा घर छ। त्यस कारणले अब मैले सुन्दैछु के त भने 12 खरब रुपियाँ मालेखाले के बेरुजी, 12 खरब हेर्नुहोस्, अब 24 खरब नागेरे ऋण, तर यिनीहरू नतमस्तक हेर्नुहोस्, यिनीहरू एउटै गोटी चालमा के छ त सत्ता परिवर्तन गर्ने, को आउने को जाने र सधैँ सत्तामा टिकिरहने। अब हुङ्कार थियो हिजो चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको 32 भनेको चाहिँ शुभ हो। त्यस कारणले मैले अरूको शुद्ध मिलाइदिनु पर्छ, म्याजिक नम्बर हो यो, मैले अरू पार्टी शुद्ध मिलाइराखेको छु, कहाँ मेरो पार्टी मात्रै हो र।
म्याजिक नम्बर हो यो भन्दैछन्।
त्यस कारण मलाई माईको बाप कसैले प्रधानमन्त्री तपाईँ ढुक्काउनु 5 वर्ष भनिसकेपछि अनि मैले त भनिदिनु खोजेको छु यो व्यवस्था चेन्ज। अब यो व्यवस्था यदि यो देश रहने हो भने राज संस्था इज अपरिहार्य, राजतन्त्र राज संस्था इज अपरिहार्य। त्यो कुरा मोहन शमशेरले बुझाइरहेछ, मोहन शमशेरले बुझाएर यिनीहरूले बुझेनन्। हेर्नुहोस्, मोहन शमशेरले के त भने जब राजा त्रिभुवन जब चाहिँ देश छोडेर भारत गइसकेपछि त्यो बच्चा बच्चा आफै राजा भयो भइहाल्थ्यो नि, उनीहरू श्रीपेत लागेकै थिए, अपराध सुनाइहाल्थे। र मोहन शमशेरले म राजा भएँ, एउटा भाइलाई के त्यो प्रधानमन्त्री भयो भनिदियो भने त, तर उसले आँट गरेन। हेर्नुहोस्, यो राज संस्था सुन्नु हुँदैन भनिसकेपछि त्यो एउटा सिँगाने बच्चालाई के त ल्याएर राजा बनाएर उनीहरूले के त ऊ प्रधानमन्त्री भएर बस्यो भनेपछि कुरा त उसले बुझाइरहेछ नि त। तर यिनले त के भन्छ धोकाधाडीपूर्ण भन्नु भने हिजो के वीरेन्द्र झापाली भन्नेको त्यो पिएनपीमा आइराखेको थियो, त्यो 5 बुँदे राजासँग भएको ड्राफ्ट गर्ने मान्छे मै हुँ भनेर भन्नु भएन। अनि एउटा के चाहिँ त्यो खत्रीजीले सोधिरहनु भएको थियो, युवराज खत्रीले, अनि के त यो पढेर सुनाउ यो भने जम्मै धोकाधाडीपूर्ण, यो हुँदै होइन, त्यो त मसँग छ, म ड्राफ्ट गर्ने हो भनिसकेपछि यिनीहरूले के त राजालाई धोका दिए, राज संस्थालाई धोका दिए। 250 वर्ष जसले यो राज्य बनाइदियो त्यसलाई धोका दिए। हेर्नु, दिइसकेपछि जुन दिन राज संस्थालाई धोका दिए त्यही दिनै यिनीहरूले आफ्नो खुट्टा बञ्चर हानेर आफू राजा भए। हेर्नु, र त्यस कारणले चाहिँ नि अहिलेको परिप्रेक्ष्य भनेको एकदम एक्सिडेन्ट is हल्ला होइन, साँच्चैमा परिणत भएको छ। 1 2 3 तपाईँ कसैलाई पनि सोध्नुभयो भने अब रहेन भन्छ यार।
खेमराज सर, यो तपाईँले पनि यसलाई थप यस्ता परिस्थितिहरू छन् भन्ने कुरा देखाएर यो सङ्कट छ भन्ने खालको कुरालाई नै
हुनेछ जादु भनेको कुरा राजा अब चाहिँ प्रचण्डजी कन्टिन्यू प्रधानमन्त्री हुने चाहिँ नि अब मैले सुने जाने अनुसार राजा ज्ञानेन्द्रको फेरि रिस्टेट हुन लागेको छ। त्यस कारणले चाहिँ फेरि नहुने चाहिँ राजा ज्ञानेन्द्रकै के त प्रधानमन्त्री बनिदिने हुन् कि म सन्देल चमत्कार गर्छु भनेको छ नि त। म सन्देल उथलपुथल हुन्छ, मलाई धोका दिन खोज्नेले उ गर्छ, म लात हिर्काउँछु।
लात्ती खान्छ।
र त्यस कारण अब यिनी चाहिँ आफ्नो चक्रव्यूह चाहिँ बनाएको थिए,
भनेपछि अब
त्यो पनि हुनसक्छ, त्यसमा पनि आश्चर्य नमान्नु
राजा स्थापित गरेर प्रधानमन्त्री हुने चमत्कार पनि हुन सक्छ भन्ने प्रचण्डको जादु।
त्यो, नत्र भने के जादु त। अब जादु के त भन्नु न, तपाईँ हामीले त नेकेड आईले हेर्दाखेरि त अब जादु त सिद्धिया छ, त्यो एउटा जादु भन्दा केही पनि बाँकी छैन अब। त्यस कारणले मैले जाने सुने अनुसार हेर्नुहोस् र मैले मेरो ब्रह्मले देखे अनुसार जो उहाँले हुङ्कार गर्नुभयो त्यो हुङ्कार के त भन्दैन चाहिँ कथा न के त फेरि म त 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्दाखेरि त अब के त काङ्ग्रेस छोडेर यतापट्टि आउनुभयो भन्नु भएन कि। र त्यसमा मैले ऊ बेला अस्ति नै भनेको थिएँ तपाईँलाई भनी कसलाई यही उसमा मैले भनेको थिएँ अभिमन्यु अर्काले बनाएको चक्रव्यूहमा परेर मऱ्यो, प्रचण्ड आफ्नै चक्रव्यूहभित्र पऱ्यो, अब चाहिँ के त उनी उम्किन सक्दैनन् भनेको थिएँ मैले। अब अहिले आएर तपाईँले हुङ्कार देख्नुभयो, सदनको ताल देख्नुभयो, गृहमन्त्रीको ताल देख्नुभयो, उहाँले कति मूर्ख बनाउनु भएको छ। गुगलले पत्ता लगाइसक्यो अरे, के भने गुगल भने पत्ता लगाइसकेपछि त त्यो कोठामा पुगिहाल्छ नि। जस्तो म पहिला पहिला सुरु सुरुमा अमेरिका जाँदाखेरि म अचम्म हुन्थेँ, म एउटा बच्चा के बच्चा भन्दाखेरि सोही चाहिँ बाटो देखाउँदो रहेछ है, ठाउँमा पुगेपछि तेरो घर आइपुग्यो भनेर नि भन्दो रहेछ। के भन्दा अहिले यहीँ पनि आयो, अब गुगल लिएर तपाईँहरू नै हिँड्नुहुन्छ बुझ्नु भएन कि। अब भनिसकेपछि उहाँले चितवनमा के हुङ्कार गर्नुभयो त, गुगलले पत्ता लगाइसक्यो। अब गुगलले पत्ता लगाए कति दिनमा त यहाँ आइहाल्छ नि त्यो त नि। भइसक्यो, सबैलाई मूर्ख बनाएको छ, मनपरी भाषण गरेको छ, हामी यस्ता होइनौँ उस्ता होइनौँ भनेको छ, उहाँका पार्टीका मान्छे चिल्लेका छन् बुझ्नु भएन कि। र त्यस कारण चाहिँ सबै यो अपराधीहरूले अपराध छोपिराखेका छन्।
तर खेमराज सर, यो यही सन्दर्भमा जे सङ्कट छ यी सबै फाइल खोलेर यी सङ्कटलाई टार्ने काम चाहिँ मै गर्छु भनेर सदनमा उभिएर उनले सबै फाइल खुल्दैछन्, खुल्न बाँकी उजुर पर्खेर बसेका छन्, अरू उजुर भएकाहरू खुल्छन्, अब सबै कुरा मैले चकाचौध गरेर यो थितिमा ल्याउँछु भन्दैछन् गृहमन्त्री।
होइन, त्यो गर्नलाई उनी चाहिँ के त भने हिम्मतिलो छोरो हो
अब कतिपयले के भन्छन् भने रविले यी सबै फाइल खोलेर सबैलाई खोरमा जाने वातावरण बनाएर अनि राजीनामा गर्छन् भन्ने पनि कतिपय भनिरहेछन्।
होइन, उनले राजीनामा गरेर पनि भ्याउँदैन, उनी आफै सिसा घडा बसेको छ भने आफू सिसा घडा बसेर अर्काले ढुङ्गा हान्नु हुँदैन भन्नु भएन कि। तपाईँले भनिहाल्नु कसलाई चाहिँ समात्ने, अब मुख्य सचिवदेखि लिएर आफै गृहमन्त्री भने
सहकारीमा त्यत्रो प्रश्न छ।
होइन, आफै गृहमन्त्रीले आफ्नो फाइल खोल्न सकेका छैन। गृहमन्त्रीले न्याय नपाउने देश यो। हामीले न्याय पाएनौँ भने पुलिस कहाँ जाने? पुलिसको हाकिम गृहमन्त्री, उहाँको नाममा खाता खोलिसक्यो, त्यो खाता खोले ब्याङ्कलाई ल्याएर समातेर ऊ कारवाही गर्न सक्नुहुन्न होइन। अनि मैले भन्ने गरिरहेको छु गृहमन्त्रीजी अब अरूलाई के न्याय दिनुहुन्छ? यो त कस्तो हो भनेदेखि चाहिँ यो एकजना ब्राह्मण खाडलमा परेछन् कि, खाडलमा परेपछि एकजना स्वास्नी मान्छेले तानेर बाहिर निकालिदिन्छन्। निकालेपछि दुईजना गफ गर्दै गएपछि त्यो ब्राह्मणले ती लेडिजलाई भनेछन्, नानी तिम्रो केही भन्नुपर्छ कि म त्रिकालदर्शी हुँ, म तिम्रो भविष्य जम्मै भनिदिन्छु भएर भन्दाखेरि अनि त्यो स्वास्नी मान्छे मुर्छा परेर हाँसेछन् कि बाजे मलाई भविष्य भन्न पर्दैन, तपाईँले अघिल्तिर खाडलले देख्नु भएन, मैले निकाल्ने होइन, तपाईँ अघिल्तिर खाडल नदेख्ने अर्कालाई त्रिकालीदर्शी कसरी हुने तपाईँ, त्यसलाई तपाईँले मलाई हेर्नु पर्दैन भने जस्तो रविजी आफै कुहिरहेका त्यो अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। अर्काले खाता खोलिदिइसक्यो, अर्काले नाममा बेनाममा पैसा राखिदिइसक्यो, अर्काले पैसा बुझिदिइसक्यो, उहाँले केवाइसी फर्म पनि भर्नु भएको छैन, केही पनि भर्नु भएको छैन, उहाँ म्यानेजिङ डाइरेक्टर अर्काले बनाइदिइसक्यो होइन। भनिसकेपछि कान्तिपुरले उ गर्यो भन्नुहुन्छ, कान्तिपुरलाई उजुर गर्नुहुन्न होइन, गाली बेइज्जती गर्नु पऱ्यो नि त। र त्यस कारणले उहाँले केही पनि गर्नु हुँदैन, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ। हेर्नुहोस् मलाई त्यस्तो आउँछ भन्नु भएन कि, न रविजीले केही गर्नुहुन्छ है कि, न फाइल खुल्छ, फाइल खोल्दै भ्याउनुहुन्न उहाँले। तर उहाँसँग कहाँ त्यत्र फाइल हुन्छ र खोल्ने भने गृहमन्त्रीसँग होइन। त्यतै 81 चाहिँ ठाडो त चाहिँ के चन्द्र शमशेरले गरेको थिएन राणाले पनि। र त्यस कारणले अब उहाँले पनि के गर्नुपर्छ, स्टन्ट मात्रै दिएको हो हेर्नुहोस्। र त्यस कारण यो विडम्बना के हो त भने यही देशको गृहमन्त्रीको चाहिँ भने विशेश्वर प्रसाद कोइराला गृहमन्त्री, रवि लामिछाने गृहमन्त्री। त्यस कारण मैले के भनेको छु भने रविजी यो अहिले डन फिल्म चलिराखेको छ, माफियाको डन फिल्म आउँछ नि, त्यो डन फिल्ममा हुन सन् भद्रगोल हुन्छ, त्यो डन फिल्मको भिलेन चाहिँ रवि लामिछाने हुन् होइन, र त्यसको हिरो चाहिँ प्रचण्ड हो, साइड हिरोमा चाहिँ के त ओली हुन्, बुझ्नु भएन कि। त त्यो अब त्यो डन फिल्मको अन्त्यमा गएपछि हिरो निस्केर चटाचट काट्छ नि सबैलाई, त्यो अवस्था अब के त सृजना हुन्छ। अत्याचार, अन्याय अत्याचार हेर्नुहोस्, मुख्य सचिव घुसमा परेको छ भन्नु भएन कि, ओली बा गिरिटी बन्दुमा पर्नु भएको छ, ललिता निवास भनेको छ, तपाईँको चाहिँ के त भने अब त्यही अब अहिले चाहिँ नि पतञ्जलीको जग्गा कुरा आइराखेको छ, टिकापुरको जग्गाको कुरा आइराखेको छ, बाल मन्दिरको जग्गाको कुरा आइराखेको छ। र सबै त अपराधीले अपराधीले अपराधीलाई के अपराधीले अपराधलाई छोपिराखेका छन्। हेर्नुहोस् सर्टेन पिरियड यो के त भने रवि लामिछानेजीको काँधमा राखेर बन्दुक पड्काएका छन्, त्यो बोलेको रवि लामिछानेले बोलेको होइन, यिनलाई बनाउन लगाइराखेका छन्। र त्यस कारणले के त भनेदेखि त यो के त भने एक्सिडेन्ट त एकदम असम्भावित छ। हेर्नुहोस्
यो उनको फाइल खोल्छु, सबै म चकाचौध गर्छु भन्ने स्टन्ट मात्रै हो।
त्यो बेकारको स्टन्ट हो, स्टन्ट हो, उनले खोल्दैन,
खेमराज सर, यो एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो राजा आउने कुरा लगभग निश्चित छ भन्ने तपाईँको बुझाइ र निष्कर्ष त्यो छ।
नआए त कामै हुँदै हुँदैन। अब
त्यही सिलसिलामा केही समाचारहरू, केही सूचनाहरू पनि बाहिर आइराखेका छन्। राजा दोस्रो, तेस्रो, चौथो मुलुकको भ्रमण सकेर फर्किन नसक्दै फेरि भारतबाट राजालाई निमन्त्रणा आएर उहाँ भारततिर लाग्नुभयो। यहाँ चाहिँ अब राजा पनि अब एक्टिभली आफ्नो भूमिकामा हुनुहुन्छ भन्ने खालको कुरा पनि आइराखेको छ। राजावादी अभियान गर्नेहरू दुर्गा परसाई लगायतका अन्य अभियन्ताहरू पनि निरन्तर एउटा एक खालको गतिविधि र अभियानमा निरन्तर रहेकै देखिन्छ। समग्रमा अहिले राजाबारे जो कुराहरू आइराखेको छ त्यसको वास्तविकता, सच्चाइ, स्थिति चाहिँ के हो?
अहिले हेर्नुहोस् कुरा के छ भने कुनै पनि चिज समयको माग हो हेर्नुहोस्, भन्नुभएन कि समयको मागलाई कसैले रोक्नु सक्दैन भन्नुभयो। आज वामदेवले जुन शब्द प्रयोग गर्नु, वामदेवको मुखबाट जुन शब्द के त हे बाबु प्रचण्डले भन्यो नि एकपल्ट, राजा महाराजा हुँदाखेरि कत्रो सान थियो, कत्रो मान थियो, प्रचण्डले भने होइन। वामदेवजीले जुन कुरा गर्नुभयो त्यसमा प्रत्येक सचेत नेपालीले, प्रत्येक राष्ट्रप्रेमी नेपालीले, प्रत्येक राष्ट्रियता झल्केका नेपाली बोल्ने त्यही हो। अब साँचो कुरा बोलिदिनुपर्छ। हेर्नुहोस् यो देशमा राज संस्था इज अपरिहार्य, यदि यो देशलाई बचाउनु छ भने। त्यसैले त्यो होमवर्क मैले पनि सुनेको छु, म पी खरेलको जस्तो ठ्याक्कै भन्दिनँ, पी खरेलजी धेरै विद्वान मान्छे, उहाँले बुझे जस्तो मैले बुझेको छैन। उहाँले भने जो तपाईँसँगको हिजोको इन्टरभ्यू मैले सुने त्यो करिब करिब साँचो हो। हेर्नुहोस् अब यो देश बचाउने हो भने यिनीहरूको हातबाट बच्दैन।
किन बच्दैन भने तपाईँ आज एउटा वरिष्ठ एउटा पत्रकार, तपाईँ मलाई सोध्नु सट्टा यो क्यामेरा लिएर जानुहोस्, चाबेल डोबाटामा उभिनुहोस्, उभिएर एउटै प्रश्न गर्नुहोस्, अब के भयो भन्दा सबैले एक्सिडेन्ट हुन्छ भन्छ। यहाँ यो भित्रबाट को मान्छे आयो भने बचाउँछ त भन्दा कसैको नाम नआउनु, यसले चाहिँ बचाउँछ भनेर नआउनु। क्रुसियल पिरियड चाहिँ के त भन्नुभयो। अहिले बाकस मात्रै थापिदियो भने राज संस्था कि यिनीहरू भन्यो भने राज संस्थामा 99% खस्छ बुझ्नु भएन कि भोट। त्यो अवस्था यिनीहरूले क्रिएट गरे नि। आज आएर के त भने नत्र भने राजाले यदि अन्याय यिनले के भने राजाले यसो गर्यो त्यसो गर्यो, राजा हट्यो भने हामी के त देश बनाउँछौँ। राजा छोरा युवराज धिराजले यसो गरे त्यसो गरे, आज नवराज युवराज धिराजहरूले राजा छोराले सुन्नु स्मग्लिङ त गर्दैन थियो भन्नु भएन कि। पञ्चायतको पिरियडमा मन्त्रीले मान्छे त बेच्दैन थियो, हेर्नुहोस् बेच्दैन थियो नि। तर कुरा के छ भने अब यिनीहरूले गर्नु जति कुकृत्य काम हेर्नुहोस् र पदमा बसेर देशको पैसा खानु भने, देशलाई अन्याय अत्याचार गरेर पैसा खानु भनेको आमालाई बलात्कार गर्नु हो भनेर मैले भन्ने गरिरहेको छु। बुझ्नुभयो त? आफ्नो आमालाई बलात्कार गरे अब आफ्नो भान्सा आफै आफ्नो घरमा आफैले के चोर्ने भन्नुहोस् त। भनेपछि देश नाङ्गो बनाए यिनीहरू धनी भए। त्यसमा एउटै कुरा मैले के जानेको छु भने हेर्नुहोस्, मान्छेले जतिसुकै पैसा कमाए पनि खाने भातै हो। हेर्नुहोस्,
ठिक छ खेमराज सर, एउटा तपाईँले भनिहाल्नुभयो यो अनिवार्य छ, आवश्यक छ भनेर तपाईँले भन्नुभयो, तर यो कुन विधिबाट यो अगाडि आउँछ, यसको प्रक्रिया कुन हुन्छ त अब?
आवश्यक आयो अब विधि होइन, होमवर्क भइराखेको छ नि, हो प्रक्रिया सुरु भइराखेको छ। तपाईँले सुन्न एनी मोमेन्ट
होइन, अब अहिलेको एउटा प्रणाली यो खालको छ, यो प्रणालीमा त्यो अभ्यास हुने भन्ने कुरा सजिलो सहज देखिँदैन।
यो समय यो कस्तो हुन्छ भने समयको माग होइन, यो समयको
अब यसले कुन कुन खालको कोर्सबाट यो
कोर्स त यिनीहरूले निम्ति आयो, यिनीहरूले निम्ति आए।
रिजल्ट आउँछ बाहिर भन्ने?
के हो त कोर्स भन्नु त? मुख्य सचिव घुसखोरिया पर्नु त्यो कम कुरा सम्झिनु भयो तपाईँले? मुख्य सचिव घुसखोरिया पर्नु, सबै मान्छे एक एक एक्सपोज हुनु, त्यो त गराएको लबीलाई भन्नु भएन कि तर्साइदियो सबै। भनेको मतलब न्यु खोज्नु त केही चाहियो नि। त्यस कारण आज चाइनिजहरू सक्रिय भएर के त आउनु, एकपछि अर्को छोडेको छैन नि। विदेशी खुफिया एजेन्सीहरू जम्मै यहाँ के त आउनु भन्नु भएन कि। त उसले
5 चोटि 6 चोटि भन्दा बढी त अमेरिका एयरफोर्सको जहाज काठमाडौँ आयो भन्ने छ।
जहाज कत्रा कत्रा जहाजहरू यहाँ लाइन हुनु बुझ्नु भएन कि। त्यस कारण यी सबै अपसकुनहरू हुन्, देशको लागि राम्रो होइन। र त्यस कारण उनीहरूले के चाहन्छ भने एउटा थायी प्रतिनिधित्व यहाँ। अब उनीहरूलाई के थाहा छ भने यिनीहरू पैसाको लागि के त जे पनि गर्छ, पैसाको लागि जे पनि गर्ने भावनाले छिमेकी पनि सुरक्षित भएन, छिमेकी पनि के भयो सुरक्षित भएन। हेर्नुहोस्, अब चाइना गएर एक थोक बोलिदिएछ, इन्डिया गएर एक थोक बोलिदिएछ, महाकालेश्वर दर्शन गरेर पनि भएछ, पशुपतिमा दुध चढाउने भएछ, बुझ्नु भएन कि। अब कति छन् भने माधव नेपालले राखेका कोषाध्यक्षले पशुपतिको भेटी चोर्यो भनेर पनि के त आउँछ भनेपछि यिनीहरूले बिहानदेखि बेलुकासम्म के त यिनीहरू गरिब थिए, धनी मान्छेको सानमान देखेका थिए। त्यस कारण यिनीहरू देश बनाउने होइन, कसरी धनी हुने भने धनी भए हेर्नु। तर यिनले जोडेको पैसा यिनीहरूले खान पाउँदैन। 1 2 3 के त र यी सबै जेल जान तयार परेका हुन्, नत्र भने यसरी ज्यान घेरी काटेर पैसा कमाउँदै कमाउँदैन। किन कमाउने? देश लुटेर नेता धनी भने कहीँ सुन्नु भएको छ तपाईँले? त्यही भारतमा लालबहादुर शास्त्री मर्दा कात्रो किन्ने पैसै रहन्छ भनेर पनि सुन्नुभयो तपाईँले? नैतिकताले के गर्ने ड्राइभ गर्ने हो कन्ट्री, नैतिकताले चाहिँ मान्छेलाई के गर्ने हो त भने चाहिँ नतमस्तक बनाउने हो। नैतिकताले गर्दाखेरि मान्छेको शिर निहुरिने हो भन्नु भएन कि। आज यिनीहरूका नाम लिँदाखेरि शेरबहादुरजी 5 पटक प्रधानमन्त्री भयो, अहिले त्यो देख्यो भने मान्छेले थुक्ने कसले गरायो? आज ओलीजी अन्टसन्ट कुरा गर्दा गर्दै ओलीजीको त्यो दुर्गति हेरेर आज मान्छे नाम लिन चाहँदैन। हेर्नुहोस् के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि उसले राम्रो काम गरेन। हेर्नुहोस्, भागवत भन्नु भनेर पठा पण्डितले भागवतै राम्रो भन्दैन भने त्यो पण्डितलाई पिटेर निकाल्छ कि निकाल्दैन भन्नुहोस् त। त्यसै कारणले चाहिँ यिनीहरू देश बर्बाद गरेर आफू पनि बर्बाद भए, त्यही हो कुरा।
अब अहिले यो बिचमा एउटा अर्को चर्चा छ, अब यो बर्बादीबाट मुक्ति खोज्नका लागि हरेक दलभित्र नेतृत्वको खोजी भइरहेको छ। यही विधि र यही प्रणालीभित्रै एउटा प्रयत्न गर्नेहरू पनि सक्रिय ढङ्गले लागेका छन्। ती लाग्नेहरू एक थरी विद्या भण्डारीका दैलामा पुगेका छन्, एक थरी सुशीला कार्कीका दैलामा पुगेका छन्, एक थरी राजा ज्ञानेन्द्रका दैलामा पुगेका छन्, अर्का थरी प्रचण्डलाई नै धुपालेर कमरेड कमरेड अघि बढ्नु पर्यो नि भनिराखेका छन्।
होइन गठबन्धन परिवर्तन गरौँ, काङ्ग्रेससँग लागौँ, परिस्थिति अर्को बनाउनुपर्छ भन्ने एउटा गिरोह पनि सक्रिय छ। यी सबै सक्रिय भएको सूचना हामीलाई छ, तपाईँलाई पनि छ। अब बताउनुहोस् त, यो अहिले यी एक्सर्साइजहरूले काम गर्ने स्थिति छ कि छैन
यो एक्सर्साइजमा भनिदियो, एउटै शब्दमा भनिदिन्छु है मैले।
भन्नुहोस् त।
यिनीहरू जहाँ जहाँ जे जे गर्ने क्यान्सरको फर्स्ट स्टेजको बिरामीलाई जुन डाक्टर चेन्ज भयो नि बचाउन सक्दैन हेर्नुहोस्। अब यिनलाई यदि बुद्धि आउँछ भने अब त के त भने गोलमेच सम्मेलन गरेर निर्मल निवासलाई गएर गर्न पर्यो। अब त तपाईँ पनि आउनुहोस्, पुरातनवादी शक्ति सबै मिलौँ, के गरे अगाडि जाने भनेर यो संविधानलाई प्यारालाइज गराएर अगाडि बढ्यो भने केही हुनसक्छ। विद्या भण्डारीको गेटमा गएर बुझ्नु भएन कि सुशीला कार्कीको गेटमा गएर, यो सबै गेटमा जानु मतलब हामी देवी थानमा गएर या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्ते सही नमस्ते सही भने जस्तै हो हेर्नु। त्यस कारण एउटै स्थिति के छ भन्नुहुन्छ भने ड्रास्टिक चेन्ज, यो देश यदि बचाउने हो भने ड्रास्टिक चेन्ज हुनुपर्छ, भन्नु भएन कि यो संविधान च्यात्नुपर्छ र नयाँ फ्रेस संविधान लिएर आएर अगाडि बढ्यो भने सबै शक्तिलाई एकै ठाउँमा राखेर अगाडि बढ्यो भने यो देश रहन्छ, नत्र भने यिनीहरूले अझै पनि ढिलो भइसकेको छ, अझै पनि अगाडि तान्दै लग्यो भने तपाईँ निकट भविष्यमा हामी भूतपूर्व नेपाली हुन्छौँ। त्यो बेला म पनि नेपालको थिएँ भनेर, जस्तो अहिले भुटानी शरणार्थी भन्छ नि, म भुटानी थिएँ भने जस्तै। र त्यस कारण त्यो हुने अवस्था आइरहेको छ। बुझ्ने मान्छेले, सोझबुझ भएको मान्छे निदाउँदैन, सचेत नेपाली। त्यस कारण अब के त कोही बेला आएको छ भने प्रत्येक सचेत पत्रकार, प्रत्येक पेसाकर्मी, प्रत्येक बुद्धिजीवीले सोचेर कसरी हुन्छ यिनीहरूलाई बिदा गर्नेमा सोचेन भने, नत्र भने बर्बाद हो। र यो चाहिँ के त भने कोरोना भाइरसभन्दा खतरा भाइरस हेर्नुहोस्, यो कोरोना भाइरसको इन्जेक्सन निस्क्यो, अब यिनीहरूको इन्जेक्सन चाहिँ के त ढुङ्गा हान्ने हो र श्रीलङ्काको जस्तो बिदा गरिदिने हो। हेर्नुहोस्, देश दोहन गर्न के त यिनीहरूलाई ऋण बढाउन, दुनियाँ गर्न, आज चालु खर्च 2 खरब घाटा हेर्नुहोस्।
कति अरब खरब ऋण स्वीकार गर्ने भन्ने, अमेरिकाको ऋण स्वीकार गर्ने आज मात्रै पारित भइसक्यो।
होइन पारित हो, अब ऋणको भरमा कति दिन चल्छ हेर्नुहोस्। त्यस कारणले अब यिनीहरूको यी देशभक्त भएन नि हेर्नुहोस्, यो अराष्ट्रिय तत्त्व बुझ्नु भएन कि ऊ बेलामा पञ्चायतले हामी अराष्ट्रिय भन्थ्यो, हामी राष्ट्रिय अब हुँदै हुँदै त्यो अराष्ट्रिय तत्त्व पो भयो त हेर्नु। देशमा बसेर नराम्रो काम गर्ने त अराष्ट्रिय तत्त्व भयो नि त। त्यस कारणले चाहिँ यो अवस्था भनेको क्रुसियल पिरियड हो र हामी एक्सिडेन्टको एकदम नजिक आइसकेको छ यार, यसमा फरक पर्दैन।
अब नागरिकले कसरी सोच्नुपर्छ त्यस्तो बेला?
नागरिक त पिल्सेको छ नि तपाईँको,
होइन, यही एक्सिडेन्ट हुन्छ, अब त्यसले सकारात्मक परिणाम दिन्छ, नकारात्मक परिणाम दिन्छ, टुङ्गो हुँदैन, एक्सिडेन्टको टुङ्गो हुँदैन, कस्तो परिणाम हुन्छ त त्यस्तो बेला नागरिकले कसरी सोच्ने?
नागरिकले के फरक, नागरिकले अब सचेत भएर सोच्ने भन्नु भएन कि नागरिक अब मूर्ख बन्ने होइन। हामीलाई गरिब कसले बनायो भन्ने कुरा त यिनले बुझ्यो नि त नागरिकले। यिनीहरू धनी भए हामी गरिब कसरी भयौँ भन्ने कुरा त नागरिकले बुझ्यो होला नि। अब ब्याङ्कमा जम्मै सटरहरू जम्मै खाली छ, बन्द व्यापार केही पनि छैन, होटेलहरू चलेको छैन, कन्ट्री ठप्प छ, कहीँ केही पनि छैन, कहीँ पनि सरकारको उपस्थिति तपाईँ देख्नुहुन्न हेर्नुहोस्, कहीँ पनि देख्नुहुन्न। र त्यसमा सरकार कहाँ लाग्छ त भने बालेन शाह उहाँ ब्राजिल गयो बेला जम्मै चाहिँ के रेलिङ भत्काइदियो अरे गएर, कसको भने सरकारका मान्छेले गएर। भनेपछि यिनीहरू देश निर्माण गर्न आएन भने, किन कसैले राम्रो काम गरिदिँदा हाम्रो नाम चाहिँ बदनाम हुन्छ कि हामीले त केही गर्न सकेनौँ भनेपछि कन्स्ट्रक्टिभ डिस्ट्रक्सन गर्ने होइन आनन्द छ बजेटमा।
अब कुर्सी आना छ अहिले महानगरमा बजेटमा,
त्यस कारणले चाहिँ परिप्रेक्ष्यमा जब स्वार्थले काम गर्छ त्यहाँ केही पनि हुँदैन। हेर्नुहोस्,
के अपिल गर्न चाहनुहुन्छ?
मैले सबै सचेत नेपाली नागरिक एक अगाडि भएर के त भने अब एकपटक मुक्तिको वेदीमा सबैजना आइदिनुहोस् भनेर म तपाईँको भृकुटी उसबाट म चाहिने के आह्वान गर्छु। अब नसुत्दिनुहोस् बाबा, जाग जाग, अब जाग न जाग, लाग उन्नति विषय अब लाग, भो भयो अति सूर्य अब जाग जाग जाग, अब जाग न जाग भनेर धरणीधर कोइरालाले लेखेको थियो बेला राणाको पिरियडमा भन्नु भएन कि। त्यस्तै भने त अब प्रत्येक नेपाली यदि देश बचाउने हो, सन्ततिको भविष्य उज्जवल गराउने हो भने प्रत्येक नेपाली अब जाग्ने बेला आएको छ। मेरो त त्यही सन्देश हो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै
यहाँलाई पनि धेरै धेरै धन्यवाद।